नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एक नियुक्तिको हलचल, नाउपाको मन्त्री खुस्कियो, मुख्यमन्त्री गुमाए, दुई तिहाईको सरकारले के गर्यो त? महोत्तरीमा 11,000 भोल्टेजको तार चुडिँदा करेन्ट लाग्दा एकजनाको मृत्यु। पतञ्जलीको निर्णय नीतिगत हो, अख्तियारले हेर्न मिल्दैन। विद्याको पुनरागमनपछि एमालेमा नेता कार्यकर्तामा महाधिवेशन केन्द्रित, ओलीको अर्जुन दृष्टि मिसन 84 के होला? राष्ट्रिय महिला आयोगको प्रभाव कमजोर, हिंसात्मक उजुरी नै पर्न छाडे। 23 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा 62 वर्षीय वृद्ध पक्राउ। शिक्षा समितिमा दलगत भेदभाव, काङ्ग्रेस माओवादी सांसदबीच भनाभन। रूपन्देही 3मा रासपाको नतिजा कस्तो आउला? रासपाको हस्ताक्षर अभियानमाथि अनेक प्रश्न, सत्ता पक्षले भन्यो गैर कानुनी छ। वाइट बडीको इन्जिन मर्मतका लागि पनि चलखेल, 8 अर्बको टेन्डर प्रक्रियामा नगई कम्पनीलाई सिधै गोप्य सम्झौता। जसोतसो कट्यो ओली सरकारको एक वर्ष। यी र यस्तै सम्पूर्ण विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारबाट। जसो तसो कट्यो ओली सरकारको एक वर्ष, कसरी कट्यो त? संसदीय प्रक्रियामा जस्तै आम साधारणको अनुभूति पनि यो सरकारले बलियो देखिएन। बरु सरकार उल्टै एकपछि अर्को राजनीतिक र सामाजिक आन्दोलनको दबावमा पर्यो। किन त राजनीतिक स्थिरता, संवैधानिक संशोधन, विकास र डेलिभरीमा गति जस्ता बाचा गर्दै ओली चौथो पटक प्रधानमन्त्री बनेको एक वर्ष पुग्दैछ। सरकारी र सरकारमा भएको प्रतिबद्धता कार्यान्वयन अवस्थामा यो एक वर्ष कस्तो रह्यो त? हामीले एक रिपोर्ट तयार पारेका छौँ, तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। पोहोर असार अन्तिम साता चौथो पटक प्रधानमन्त्रीको पदभार सम्हालिरहँदा ओलीले 300 दिनभित्र पल्ट्याङ ट्रिस पारितबाट पनि हामी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने के के गर्ने भन्ने निर्णयहरू ठुला ठुला भाषणहरू छाँटे। नेपाली युवाहरूमा रहेको क्रिकेटप्रतिको आकर्षण बुझेका ओलीले मन्त्री परिषदको बैठकको निर्णयका रूपमा क्रिकेट रङ्गशाला निर्माणलाई राखिएको सूचना सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका थिए। प्रतिनिधि सभाका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित 7 दलको समर्थनमा बनेको सरकारको सामर्थ्य र विकास निर्माणप्रति आफ्नो व्यक्तिगत तराद्रुकर्ताको मानव बनाउने गरी ओलीको क्रिकेट रङ्गशाला निर्माणको निर्णय कार्य थियो। तर के भयो त? अनि आफू नेतृत्वको सरकारको सामर्थ्यबारे बारम्बार ओलीले भन्ने गरेका छ र यो खरानीको डल्लो होइन, सरकारसँग लगभग दुई तिहाई छ, सबैलाई थाहा छ र हेक्का रहोस्। तर यति शक्तिशाली सरकारका प्रधानमन्त्री प्रतिष्ठानको विषय मानेको क्रिकेट रङ्गशाला निर्माण कार्य घोषणा सकिएको थुप्रै भइसक्यो, तर अहिलेसम्म कुनै काम हुन सकेको छैन। सरकारको निर्णय र प्रधानमन्त्रीको घोषणा बमोजिम रङ्गशालाको काम भएको भए गत वैशाख 24 गते नै बनिसक्ने थियो। तर रङ्गशालाको कुनै एउटा भित्तामा आफ्नो नाम लेखिएको मातपत्र प्रधानमन्त्री ओलीले शिलान्यास गरिसक्थे। तर 300 दिन पुग्दा समेत यसअघि ठेकेदारलाई आलोचना गर्दै ओलीले निर्धारित समयमा काम हुन नसकेको कमजोरी दिए र थप 2 महिनाको म्याद समेत थपिदिए। थपिएको म्याद पनि 2 महिना भनेको वर्तमान सरकारको वर्ष दिन पुगिसकेको छ। तर युवाहरू तथा खेलकुद मन्त्री तेजलाल चौधरी र अनुसार यो अवधिमा 31 असारभित्र पनि वर्ल्ड लाइन जडान र पारासिट सहितको रङ्गशाला तयार हुने भएको छ। तर सिभिल बक्स सकिएको, तर यत्रो सामग्री हुँदा पनि र युरोप दुनियाँ घुमेर आउँदा पनि दुनियाँ गर्दा पनि तर उनले अहिलेसम्म यो काम पनि सक्न सकेका छैनन्। 300 दिनभित्र काम नहुँदा ठेकदारलाई गाली गरेर जोगिएका ओलीले अब कस्तो जवाब देलान्? एसएससीको नतिजा सुध्रेको जस आफूले नपाएकोमा सामाजिक सञ्जालको प्रतिक्रियासँग झगडा गरिरहेका ओलीको प्रतिक्रिया सुनेरै मान्छेहरू छक्क परिरहेका छन्। देशका प्रधानमन्त्री भन्नेहरू नै यो अवस्थामा पुग्दा के होला भन्नेमा पनि गम्भीर प्रश्न उठ्न थालेको छ।
सिभिल बक्स सकिएको छ, तर प्लाइडिनको सामग्री युरोपबाट ल्याउनु पर्ने भएकाले समय लाग्ने भयो। सामग्री ढुवानीकै कारण कामलाई ढिलाइ भयो। तेजुलाल चौधरीको भनाइ यस्तो छ। उनको भनाइ सुन्ने हो भने के विकास होला त? आम साधारण प्रभाव पार्ने गरी मुख्य काम भएको डेलिभरी हो र सुशासनको सन्देश हो। माओवादी केन्द्रकी उपाध्यक्ष भूषाल भन्छन्, यो दुवै काममा सरकार चुक्यो। सुशासन त अघिल्लो सरकारले छानबिन बढाएकालाई रोक्न भन्दा पनि अर्को काममै भएकाले यति बेला जनताले सुख शान्तिको डेलिभरी नपाएको यति बेला तर्क छ। तर सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने वर्ष दिनमा सरकारले मुलुकलाई अपहर हुने गरीबाट काम भएको बताएका छन्। मुलुकलाई असफल हुनबाट रोक्यौं, बेथिति शून्य भएको छ तर घटेको छैन, तर पनि आगामी दिनका लागि आधार तयार पारेका छौँ। जनतालाई थोरै भए पनि आशा जगाएका छौँ। यद्यपि असाध्यै लोकप्रिय काम गर्न नसकेको चाहिँ स्वीकार गर्दछौँ, तर मुलुकलाई सफल बाटोमा लैजाने हाम्रो काम भएको र लोकप्रिय काम भएको उनको दबाब छ, दाबी छ। दुई तिहाईको काम के गरे त? राजनीतिक स्थायित्वका निम्ति बनेको काङ्ग्रेस एमाले मिल्दा पनि वर्तमान सरकारले ढुक्कले काम गर्न सकेको छैन र सकेको देखिँदैन। प्रधानमन्त्री ओलीले मुख्य भाषण नै सरकार ढल्दैन ढल्दैन भन्नेमै बित्यो। 14 साउन 2081 अर्थात् प्रधानमन्त्री बनेको 15 दिनदेखि ओलीले सरकार ढल्दैन ढल्दैन भन्न थालेका थिए। हुन नसकेको भारत भ्रमण, विपक्षी नेताहरूको सार्वजनिक भाषण र सत्तारूढ भित्रै रहेको अन्तर्विरोधीका कारणले पनि ओलीको निरन्तर सत्ता बढ्दै नसकेको पनि देख्न सकिन्छ। त्यस्तो अर्थ हो दुई तिहाईको काम गरेनन्। जबकि 6 साउन 2081 मा प्रतिनिधि सभामा मत विभाजन हुँदा ओलीको पक्षमा 188 र विपक्षीको पक्षमा 74 मत तटस्थ थियो। यसरी प्रष्ट दुई तिहाईको समर्थन हुँदा पनि प्रधानमन्त्री ओलीले सरकारको स्थायित्वबारे कुनै चिन्ता लिन नपर्ने हो, तर व्यवहारमा ठिक उल्टो भयो। ओली सरकारको वर्ष दिन पुग्दा राष्ट्रिय सभामा त सत्तारूढ अल्पमतमै परेको छ। प्रतिनिधि सभामा 5 सिट र राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपालले यही असारको पहिलो साता समर्थन फिर्ता लिने घोषणा गरिसकेको छ। उपेन्द्र यादव नेतृत्वको यो पार्टीले निर्णय प्रतिनिधि सभामा असर पर्ने देखिँदैन, तर राष्ट्रिय सभामा सत्तारूढसँग 28 सिट, काङ्ग्रेससँग 16 र एमालेसँग 11 र लोसपासँग 1 मात्र बाँकी छ। 51 सदस्यीय राष्ट्रिय सभाको विपक्षीलाई चाहिँ बहुमत माओवादीमा 17, एकीकृत समाजवादीमा 8, जसपामा 3 र राष्ट्रिय जनमोर्चामा 1 जुटेको छ। वामदेव गौतम कता उभिन्छन् प्रश्न छैन। राष्ट्रिय सभाको अल्पमत हुँदा पनि असारमा भने सरकारले भोगिरहेको छ। यस्तो असहमत भोगिरहँदा प्रतिनिधि सभालाई दुई तिहाई भए पनि ओलीले अध्यादेशकै बाटो हिँड्न खोज्दा उपेन्द्र यादवले राष्ट्रको सभाको निर्णायक शक्ति देखाइदिएको छ। कसरी हिँड्दो रहेछन् त हामी पनि हेरौँ भनिरहेका छन्। रूपन्देही 3 मा रासपाको नतिजा कस्तो आउला त? रासपाले आफूलाई मुलुकको राजनीतिक सुधार र सुशासन स्थापनाको स्थापित पार्टीका रूपमा दावी गर्दै आएको छ। रासपाको मूल एजेन्डा नै वैकल्पिक राजनीतिक दल बन्ने, मुलुकलाई सकारात्मक परिवर्तनको दिशामा लैजाने भन्ने हो। त्यस्तैमा रासपाले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्नता रहेको भन्दै उनको राजीनामा माग गरिरहेको छ। राजीनामा नआएसम्म संसद विवाद हुने र संसद चल्न नदिने रासपाको अडान र चेतावनी छ। रासपाले गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने अडान छाडेको छैन। त्यस्तैमा के रासपाले मुलुकको वैकल्पिक दल बन्ने त्यागलागत राख्न सक्छ त? नेतृत्व आफै सहकारी ठगी प्रकरणमा जोडिँदा रासपालाई किन विश्वास गर्ने जस्ता प्रश्न आम जनताबाट पेचिलो रूपमा उठिरहेका छन्। सहकारी ठगी प्रकरणमै रासपा सभापति रवि लामिछाने झन्डै 3 महिनादेखि रूपन्देही कारागारमा छन्। रवि विरुद्ध 5 भन्दा बढी जिल्लामा सहकारी ठगी प्रकरणको मुद्दा समेत दर्ता भएको छ। यी कारणले पनि रासपामाथि कैयौँ नैतिक प्रश्नहरू उठिरहेको देख्न सकिन्छ। त्यस्तो अवस्थामा हुन लागेको रूपन्देही 3कै उपनिर्वाचनमा रासपाले कस्तो मत प्राप्त गर्ला भन्ने विषयमा पनि चर्चा केन्द्रमा समेत छ। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदै उपनिर्वाचनमा को कसको उम्मेद्वार उठाउने भन्ने विषयमा रासपाले सङ्गठनात्मक रूपमा काम र छलफल गरिरहेको छ। र यो क्षेत्रमा रासपाबाट 2079 को आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गरेका सागर ढकालले उम्मेदवारी दिने चर्चा भइरहेका छन्। तर उम्मेद्वार छनौटका सम्बन्धमा रासपाले आइतबार बस्ने पार्टी सचिवालय बैठकबाट पारित हुने बताएको छ।
राप्रपा सांसद दीपक बोहराको निधन भएपछि रूपन्देही 3 मा उपनिर्वाचन हुन लागेको हो। रूपन्देही 3 लाई रासपाले पनि पकड क्षेत्र नै मान्छन्, तर पनि यस अघिको आम निर्वाचनमा सो क्षेत्रमा रासपाले 14,000 बढी भन्दा समानुपातिक मत प्राप्त गरेको थियो। रासपाले अब अहिलेको उपनिर्वाचनमा कस्तो नतिजा प्राप्त गर्ला र निर्वाचन परिणामले देखाउनेछ। तर यो उपनिर्वाचनलाई रासपाका लागि अर्को एउटा परीक्षाको बिन्दु पनि बनेको छ। रासपालाई उपनिर्वाचन कति फाके खाप्यो त? रासपाले 2079 को आम निर्वाचनमा पहिलो खेपमै संसदको चौथो ठूलो दल बनेर आफूलाई स्थापित गरायो। अहिले रासपाले संसदमा समानुपातिक सहित 21 सिट दर्ज गरेको छ। त्यस्तै आम निर्वाचनपछि दुई उपनिर्वाचनमा पनि रासपाले आफूमा परीक्षा गरिसकेको थियो, जसमा रासपाले मिश्रित परिणाम ल्यायो। रासपाले 2080 वैशाखमा भएको उपनिर्वाचनमा 3 क्षेत्रमा प्रतिस्पर्धा गर्यो, जसमा 12-2 मा रमेश खरेल, चितवन 2 मा रवि लामिछाने र तनहु 1 मा स्वर्णिम वाग्लेले प्रतिस्पर्धा गरेका थिए। त्यसमध्ये रवि स्वर्णिमले जित निकाल्दा रमेश खरेल भने पराजित भएका थिए। त्यस्तैमा गत वर्ष भएको दोस्रो उपनिर्वाचनमा इलाममा पनि इलाम 2 बाट रासपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको थियो। तर उक्त उपनिर्वाचनमा रासपाले जनताबाट नै गुमाउँदा र जनमत गुमाउँदा पार्टीमा अलोकप्रियता बन्न थालेको थियो। यसरी रासपाले आम निर्वाचनपछि भएका उपनिर्वाचनमा 4 क्षेत्रमा चुनावी प्रतिस्पर्धा गर्दा 2वटा जित निकालेको छ भने 2वटामा नराम्रोसँग हार बेहोर्दा पार्टीभित्र वैकल्पिक पैदा भइसकेको छ र टिप्पा टिप्पणी पनि हुन थालेका छन्। त्यस्तैमा हुन लागेको उपनिर्वाचनमा रासपाले कस्तो मत परिणाम ल्याउला भन्ने आम रूपमै कौतूहलता बढ्दो रहेको छ। उता प्रतिपक्षमा रहेका सत्तापक्षमा रहेकाहरू पनि खरो रूपमा उभिने बताएका छन्। सभापति रवि लामिछाने रूपन्देही कारागारमै रहँदा पार्टीप्रति नागरिकको अझ विश्वास बढ्न सक्ने रासपाको अपेक्षा छ। तर रासपाको उक्त अपेक्षा यो निर्वाचनबाट कतिसम्म पूरा हुन्छ भन्ने अहिले नै भन्न सकिने अवस्था भने छैन। हुन त रासपाको हस्ताक्षर अभियानमाथि अनेक प्रश्न र सत्तापक्षले भनेको छ गैर कानुनी भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रविमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। तर रासपाको यो अभियान भने विवादित बन्न पुगेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा छन्। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रवि उच्च अदालतको पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तर त्यस्तैमा रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै रासपाले भने सडकबाटै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। रासपाले असार 7 गतेदेखि नै हस्ताक्षर अभियान निरन्तर सञ्चालन गरिरहेको छ। उसो त काठमाडौँ उपत्यकामा पनि 13 स्थानमा एकबद्धता युथ स्थापना गरेर हस्ताक्षर सङ्कलन गरिरहेको छ। रासपाले यो अभियानलाई असार 14 गतेबाट जिल्ला पालिका हुँदै वडा तहसम्म विस्तार गरेको छ। तर रासपाको यो अभियानलाई सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको भन्दै यस्ता गतिविधिहरू लोकतन्त्र विरुद्ध भएको टिप्पणी गरिरहेका छन्। काङ्ग्रेसले यो प्रवृत्तिलाई गैरकानुनी अराजकता र अनैतिकता भनिसकेको छ। त्यस्तै सत्तारूढ दल नेकपा एमाले पनि रासपाको हस्ताक्षर अभियानलाई गैरकानुनी कार्यको संज्ञा दिइरहेको छ। हुन पनि रविको मुद्दा अदालतमा विचाराधीन रहेको अब यसको न्याय निसाफ गर्ने जिम्मा अदालतकै हो। तर विचाराधीन मुद्दामाथि हस्ताक्षर अभियान नै सञ्चालन गरेर रासपाले न्यायिक निकाय निकाल्न सक्ने दबाब दिनु कानुनलाई लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको टीका टिप्पणी हुन थालेका छन्। तर केही गर्ने भन्दै हुटहुटीका साथ आएको यो पार्टीलाई जसरी प्रतिशोध साधिएको छ त्यसरी प्रतिशोध साध्न नहुने प्रश्न यति बेला देख्न सकिन्छ, प्रष्ट रूपमा देखिरहेको पनि छ। किनभने राष्ट्रिय लोकतन्त्र पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी जनमत र जनताको हुटहुटीबाट आएको पार्टी हो, कसैले टीका लगाइदिएको भरमा आएको पार्टी होइन। त्यसैले पनि गर्नुपर्दछ। रवि लामिछानेलाई थुनेर यति बेला सरकारले गम्भीर रूपमा आलोचना खेपिरहेको छ र यो सरकारले गम्भीर मूल्य पनि चुकाउनु पर्ने रासपाले यति बेला कडा चेतावनी दिइरहेको छ। यसो त बाबुरामले पनि रविलाई दह्रो साथ दिएका छन्। रासपाको अभियानपछि लाखौं कार्यकर्ता रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानमा सामेल भएका छन्। त्यस्तैमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पनि रविको न्यायका लागि भन्दै अभियानहरूलाई साथ दिइरहेका छन्। रासपाका पार्टी कार्यालयमै पुगेर उनले रविको पक्षमा हस्ताक्षर गरेका छन्। हुन त बाबुराम यस अघिदेखि नै रविको पक्षमा उभिँदै आएका छन्। रवि कास्की प्रहरीको हिरासतमा रहँदा समेत बाबुराम भेट्नलाई पोखरा पुगेका थिए। विवादमा हस्ताक्षर अभियान। रविको पक्षमा यति बेला कलाकार, शुभेच्छक तथा समर्थकहरूको धमाधम हस्ताक्षर गरिरहेका छन्। तर उनको पक्षमा हस्ताक्षर गरेका केही पत्रकारहरूकै कारणले पनि अभियान विवादित बनिरहेको छ। मुख्यतः बालबालिका तथा ड्युटीमै खटिएका प्रहरीलाई हस्ताक्षर गराएको भन्दै रासपाको अभियानमा विवादित आएको छ। केही दिन अघि बाँकेको नेपालगञ्ज स्थित ट्राफिक कार्यालयमा कार्यरत प्रहरी नायक निरीक्षक कमल खड्काले समेत रविको पक्षमा हस्ताक्षर गरेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। त्यसपछि ड्युटीमै हस्ताक्षर गर्ने प्रहरी छानबिनका लागि मुख्यालय तानिएका छन्। यसरी कानुन तथा न्यायिक पदावलीबाटै न्यायका लागि चालिरहेको कदमलाई कतिपयले अराजनीतिक र अराजकताको संज्ञा दिइरहेका छन्। यो गतिविधिले रासपामाथि राजनैतिक र नैतिकता प्रश्न समेत खडा गरेको छ। तर रासपाले यसको खण्डन गरिरहेको छ। यस्ता प्रश्न खडा गरेर केही पनि नहुने, तपाईहरूले प्रतिरोध साधेर रासपाका नेताहरूलाई रवि लामिछानेलाई जेल हाल्न हुने, तर तपाईहरूले हामीमाथि प्रतिशोध साध्ने यो कस्तोसम्मको हो भन्दै उल्टो उनीहरूलाई जवाब सोधिरहेका छन्। सत्तामा बसेर सरकारले के काम गरिरहेको छ, के यही हो? सरकारले के भन्न खोजेको, के तपाईहरूले हामीलाई कमजोर ठानेको हो वा प्रतिनिधि सभामा तपाईहरूले हामीलाई सानो दल देखेर हेप्न खोजेको हो भन्दै यति बेला गम्भीर रूपमा रासपाले सरकारलाई यति बेला कडा चेतावनी दिइरहेको छ। यसैगरी एमालेमा हलचल, तर खुल्न भने डर के हो त? एमाले नेताहरूको हालत अहिले 4000 वर्ष पहिले लेखिएको महाभारत द्रौपदीको वस्त्रहरण हुँदा समेत बोल्न नसक्ने महारथीको जस्तै छ। ती शीर्ष नेता भन्छन् मनमा छ, बोल्न सकिँदैन। गृहनगर जनकपुरमा पुगेका नेकपा एमालेका सचिव रघुवीर महासेठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक्न नहुने बताएका छन्। फरक प्रसङ्गमा आइतबार बिहान पत्रकार सम्मेलन गरेका महासेठले देशमा संवैधानिक र पार्टीको विधानले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन नरोक्ने बताएका हुन्। पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, संविधानले पनि पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन सक्ने कुनै पनि बन्द गर्न नसकिने भएकाले पार्टीमा आउन विद्यादेवी भण्डारीलाई कसैले रोक्न नसक्ने बताएका छन्। उनको तर्क थियो, उहाँ विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ भन्ने हामीलाई रोक्ने अधिकार संवैधानिकले पनि नदिएको बताइरहेका छन्। तर पूर्व राष्ट्रपति भण्डारीलाई लिएर पार्टीभित्र भइरहेको कित्ताकाट स्वीकार्य नहुने महासेठले बताएका छन्। आगामी महाधिवेशनसम्म केपी ओली नै अध्यक्ष भएकाले कित्ताकाट गर्न नहुने उनको तर्क थियो। उनले महाधिवेशनसम्म केपी ओलीकै कुनै विकल्प नभएको महासेठले बताएका छन्। विदेश विभाग प्रमुख समेत रहेका महासेठले अभिव्यक्तिलाई थोरै ध्यान दिएको बताएका छन्। पूर्व राष्ट्रपति भण्डारीतर्फ उभिएको सहजै र आकलन गर्न सकिन्छ, किनकि ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउने चाहने नेताहरूले पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा फर्कन नहुने तर्क दिइरहेका छन्। गत 11 गते जेठमा बसेको सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले त पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी विधान र व्यवस्था गरेरै सक्रिय राजनीतिमा आउनबाट रोक्नुपर्ने प्रस्ताव लगाएका थिए। मैले अरू पदाधिकारीहरूको साथ पाउने अवस्था नरहे पनि ओली आफैले पोखरेलको प्रस्ताव स्वीकृत गरेका थिए। त्यसरी तर महासचिव पोखरेलको भाषा पन्छ्याउँदै ओलीतर्फ खुल्ने नेताहरू पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्कँदा व्यवस्था खतरामा पर्ने तर्क गर्न थालेका छन्। पूर्व राष्ट्रपतिले एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्नुभएको पछि एमाले भित्र ठूलो हलचल मचिएको छ। नेताहरूमा कता खुल्ने, कता जाने, कता नजाने अलमल परेको देखिन्छ। एमालेका शीर्ष नेताहरू भन्छन्, तर कुन नेता कता लाग्ने हो कुनै पनि अनुमान छैन र बोल्न सक्ने स्थिति छैन। उनका अनुसार भण्डारीतर्फ उभिन सक्ने संकेत गरिएका नेताहरूले पूर्व राष्ट्रपति संविधान र पार्टी विधानको सक्रिय राजनीतिमा फर्कन नरोक्न हुने उनको भाषा प्रयोग छ भने यो माकनलाई आधार मान्दा रघुवीर सेठ पूर्व राष्ट्रपति भण्डारी पक्षतर्फ खुलेको अनुमान लगाउन सकिन्छ। अझ उनले आगामी महाधिवेशनसम्म ओली निर्विरोध रहेको अध्यक्ष पार्टीभित्र कित्ताकाट नगरौँ भन्ने आग्रह पनि उनको चलाखीका साथ प्रयोग गरेको देख्न सकिन्छ।
पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको चीन भ्रमणमा गत 10 र 11 जेठ समेतमा सामेल भएको महासेठलाई भण्डारीकै पक्षमा उभिएको अड्कलमा एमाले पंक्तिमा हुने गरेको छ। तर त्यस्तो आकलनप्रति आपत्ति जनाउँदै महासेठले आफू एमाले पक्षधर भएको प्रश्न दिएका थिए। महासेठ एमाले भित्र एक उदाहरण पात्र हुन्। नेताहरूका अनुसार उनी जस्तै भाषा प्रयोग गर्ने नेताहरूको पंक्ति ठूलो छ। अर्थात् पार्टीको 11औं महाधिवेशनबाट ओलीको विकल्प खोज्न चाहने तर ओलीकै डरले उनीहरूले आफ्नो कुरा भन्न नसक्ने यति बेला प्रश्न देखिएको छ। एमाले नेताहरूको हातमा 4000 वर्ष पहिले लेखिएको महाभारत द्रौपदीको वस्त्रहरण हुँदा समेत बोल्न नसक्ने महारथीको जस्तै छ। ती शीर्ष नेताहरू भन्छन् मनमा छ, बोल्न सकिँदैन। एमाले भित्र ओलीको भएको बोल्न नसक्ने प्रवृत्ति नौलो चाहिँ होइन। विशेष गरी तत्कालीन नेकपा फुटेपछि ओली र उनको निर्णयप्रति विमति जनाउने नेताहरूलाई स्पष्टीकरण सोच्नेदेखि पार्टी निष्कासन गर्ने समेत हुँदै आएको छ। यस्तो हाइहुइले पनि ओलीले अझै 20-25 वर्ष चलाउने सार्वजनिक घोषणा समेत गरेका थिए। ओलीको यस्तो सार्वजनिक घोषणालाई पूर्व राष्ट्रपति भण्डारीले चुनौती दिएकी छिन्। गत 14 असारमा मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर भण्डारीले एमालेको सदस्य नवीकरण गरिएको र सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी छिन्। भण्डारीले यस्तो घोषणा गरिसकेपछि एमाले भित्र खैला बैला नै चलेको छ। विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकै सभा संशोधन गर्दै ओलीले मदन भण्डारीको नै अझै उपेक्षा नगरी उनले बोलेका थिए। विशेष गरी मदन भण्डारीलाई चारवटी श्रीमती र सहकारी ठगीको आरोप लगाएको प्रसङ्ग निकालेर ओलीले विद्या भण्डारीलाई झिठ्याउने काम समेत गरेका थिए। तर ओलीको एकलौटी चल्दै नचलेपछि एमाले भित्र यति बेला गन्जघोल मात्र मचिन थालेको छैन, ओलीको विकल्प समेत खोज्न थालिएको छ। ओलीको विकल्पमा आउन सक्ने भनेकै विद्यादेवी भण्डारी हो। अरू नेताहरूले भने ओलीको डरले बोल्न समेत सक्दैनन्। ओलीले हक भने हक, मुत भने मुत, सुद भने सुद नेताहरूको स्थिति छ एमाले भित्र।